चाहिँ म ट्याक्क त्यहाँनिर
यो चाहिँ रिजाल बन्धुहरूको मन्दिर देख्न सक्नुहुन्छ, जुन ठुलो।
म चाहिँ यहाँनिर यो ठाउँमा आइसकेको छु होइन। अब त्यहाँनिर चाहिँ तपाईँ म तल गइसकेपछि तपाईँको ट्याक्क त्यहाँनिर कस्तो आनन्दको ट्याक्क बारीहरू छ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। म सर र तपाईँलाई क्यामेरा ब्याक गरेर पनि देखाउनेछु।
पोखरादेखि चाहिँ हाम्रो त्यो कुल पूजामा।
हेलो दर्शकबिन नमस्कार, के छ खबर? सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। के गर्दै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, पक्कै पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने आशाको साथ फेरि आज मैले नयाँ भिडियो लिएर आइसकेको छु। तपाईँ के गर्नु होइन, सबैजनाले विभिन्न प्रकारको कामहरू गर्दै हुनुहुन्छ भने आज भने म प्युठानको नौबहिनी गाउँपालिकामा आइरहेको छु। तपाईँलाई मैले आज भने विशेष गरी आज तपाईँको प्युठानको नौबहिनी गाउँपालिकाको भवन देखाउनेछु। त्यसपछि लगायत तपाईँ प्युठानको लुङको एउटा ठुलो मन्दिर होइन, अब त्यो पनि देखाउनेछु मैले। आज चाहिँ भने हाम्रो कुल पुजा तपाईँको पोखरा पुज्ने भन्छ होइन। आज चाहिँ विशेष गरी आज चाहिँ हामी त्यहाँ देवताहरू मान्न आइरहेका छौँ, आएको थिएँ म। त्यस कारण पनि मैले सानो धेरै लामो चाहिँ भिडियो बनाएको छैन, एकदम छोटो मिठो मैले चाहिँ सानो भिडियोहरू देखाइरहेको छु। कृपया भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोस् होइन, अनि लाइक गरिदिनुहोस्, अनि त्यहाँको बेल आइकनलाई ट्याक्क पारेर अलमा दबाइदिनुहोस्। कृपया तपाईँलाई यदि मेरो भिडियो राम्रो लाग्छ भने मैले भिडियो पोस्ट गर्दा बित्तिकै तपाईँलाई नोटिस मिल्छ, त्यो भएको कारणले सब्सक्राइब गरिदिनुहोस् है युट्युब च्यानल। तपाईँलाई मैले सर र अब चाहिँ अहिले म तपाईँलाई क्यामेरा ब्याक गरेर विभिन्न प्रकारको डाँडा काँडाहरू पनि देखाउनेछु, हेर्नुहोस् है त। देख्न सक्नुहुन्छ यहाँनिर सर र ट्याक्क डाँडाहरू आनन्दले यहाँहरू तपाईँको त हरियाली भइरहेछ होइन, एकदम हरियाली बन्छ। त्यत्तिकै डाँडा काँडा तपाईँको एकदम रमाइलो ठाउँ पनि छ। ऊ त्यहाँ पारिनेर देख्न सक्नुहुन्छ, त्यो चाहिँ मास्कोट रहेको छ होइन, त्यहाँ माथिनिर। अनि यहाँ त्यहाँ माथिदेखि अलिक तल सानो बिहान झुप्प बजारहरू देख्नु भएको छ, बजार भन्नाले गाउँ जस्तै छ। त्यहाँनिर चाहिँ सिउरीघाटी भन्छ होइन। तपाईँको त्यहाँ त्यसको सिधै तल चाहिँ तपाईँको सिउरीघाटीदेखि सिधै तल चाहिँ तपाईँको बानी बजार लगायत नौबहिनी गाउँपालिकाको ठुलो भवन छ। त्यहाँनिर म नजिक गएर पनि देखाउनेछु। अहिले भने चाहिँ सर र यसरी दृश्यहरू म सर यहाँनिर चाहिँ तपाईँलाई देखाउँदैछु, हेर्न सक्नुहुन्छ। मकै सर मकैहरू त्यस्तै छ, अब मकैहरू खन्ने क्रम जारी छ, एकदम हरियाली हरियाली छाएको छ, घाँसपातहरू पनि त्यस्तै पलाइरहेको छ। तपाईँले यो डाँडाको ट्याक्क यतापट्टि पनि डाँडो छ होइन, यतापट्टि पनि डाँडो छ, यतापट्टि पनि डाँडो छ, ट्याक्कै ऊ त्यो बिचमा मेरो औँलाको सिधै देख्नु भएको त्यो चाहिँ फप्ली है, त्यो चाहिँ फप्ली रहेको छ। भनेपछि त्यहाँनिर सिधै तल चाहिँ बल्ली खोला भन्ने ठाउँ रहेको छ। अरू चाहिँ खासै विशेष गरी त्यत्तिको नामहरू त थाहा छैन होइन, थाहा भएको जति मैले नाम चाहिँ तपाईँलाई भनिरहेको छु। यो तपाईँ चाहिँ अहिले मैले यो देखाइरहेको चाहिँ यो लुङको ढाँडा भन्ने ठाउँ है, म त्यहाँनिर रहेको छु, देख्न सक्नुहुन्छ। तपाईँको कति आनन्द छ क्या, ट्याक्क हावा पानी चिसो होइन, मौसम कति आनन्द छ बस्नको लागि अनि कति आनन्द मजाको ठाउँ क्या। तपाईँको यस्तो देख्न सक्नुहुन्छ नि, हेर्नु न ट्याक्क बस्तीहरू पनि छुट्टो छुट्टो कति राम्रो क्या, ट्याक्क चिटिक्क चिटिक्क परेर हेर्नु देख्न सक्नुहुन्छ। बारीहरू कस्तो आनन्दको ट्याक्क बारीहरू छ होइन। तपाईँको डाँडा माथि ट्याक्क डाँडा त्यसरी छ, तलहरू ट्याक्क खेती भइरहेको छ क्या, कुनै पनि बारी बाँझो भन्ने छैन यहाँनिर चाहिँ। कस्तो मजाले खेतीहरू गरिरहनु भएको छ, खेतीहरू भइरहेको छ क्या, कति लामो लामो मकैहरू होइन, देख्न सक्नुहुन्छ। तपाईँको त्यो हरियो हरियो देख्नु भएको छ नि त्यहाँनिर त्यो ठाउँ, त्यो चाहिँ मकैहरूमा झार मिसिएको छ होइन, त्यहाँ चाहिँ खन्दै हुनुहुन्छ भनेर पारी देख्नुहुन्छ। तपाईँको त्यो जुन रातो रातो देख्नु भएको छ नि कालो कालो टाइपमा, त्यो त्यहाँ चाहिँ मकै खनिसकेको है, देख्न सक्नुहुन्छ। पारीमा जुम गरेर देखाउँदैछु, पारी ट्याक्क देखिरहनु भएको छ नि त्यहाँ होइन, ट्याक्क त्यो घरको सिधै अलि हो र बाटो मुनि चाहिँ तपाईँको त्यहाँ मकै खनिरहनु भएको छ कि होइन। जुम गर्दाखेरि भिडियो खासै क्लियर त आएन, त्यही पनि म तपाईँलाई खनिरहेको देखाउँ भनेर होइन, खासै क्लियर चाहिँ आएन, देखिसक्नु भयो नि होइन, त्यहाँनिर कसरी खनेर ट्याक्क देख्नु भएको छ। अब भने म यहाँबाट सिधै झरेर तपाईँको सिर्सिने बाटो तपाईँलाई नौबहिनीको ठुलो भवन चाहिँ म देखाउँदैछु। कृपया भिडियो चाहिँ मजाले आनन्दसित हेर्नुहोस् होइन। म यहाँबाट चाहिँ ट्याक्क जाँदैछु।
होइन। अब बाइक चाहिँ त्यहाँ अगाडि छ, अब ट्याक्क हामी जानुपर्ने हुन्छ। बाइक चाहिँ यहाँनिर छ। तपाईँको बाटो चाहिँ यस्तो छ, यहाँबाट सर सिधै झरेर पुटु टुङ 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 त्यहाँ हुँदै तल चाहिँ हामी त्यहाँबाट जान्छौँ। कस्तो हुन्छ त्यो चाहिँ मैले देखाउनेछु। कृपया मजाले आनन्दसित भिडियो चाहिँ आनन्दले हेर्नुहोस् है।
यो चाहिँ रिजाल बन्धुहरूको कुल घर रहेको छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ जुन तपाईँको 5 वर्ष अथवा 7 वर्षको सबैभन्दा ठुलो देउली हुने गर्दछ, जुन हो यो उहाँको कुलघर, जुन चाहिँ देउता राख्ने घर पनि भनेर चिनिन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो रिजाल बन्धुहरूको कुलघर रहेको छ, जुन 5 वर्ष अर्थात् 7 वर्षको देउली गरिन्छ यहाँनिर। त्यो चाहिँ पुरानो घरहरू यसरी भत्किएर अहिले चाहिँ नयाँ भवन बनाइएको, मन्दिर बनाइएको छ। चाहिँ देख्न सक्नुहुन्छ। यो वरिपरिको दृश्यहरू पनि मैले तपाईँहरूलाई देखाइरहेको छु। अब हामी यहाँबाट सिधै फर्किएर हामी बहाने जानेछौँ।
त्यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर तपाईँको ट्याक्क यहाँनिर यो सिर्सिने,
ठ्याक्कै 10 बजे लाइन लगाइरहेको छ
यहाँ चाहिँ सिर्सिने रहेको छ भने चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। पारी देखिरहनु भएको छ, रातो रातो देख्नु भएको छ नि। त्यहाँनिर चाहिँ त्यो नौबहिनी गाउँपालिकाको भवन रहेको छ भने चाहिँ त्यहाँदेखि सिधै मुनि देख्न सक्नुहुन्छ प्यालो प्यालो कलरको, त्यो चाहिँ स्कुल रहेको छ।
गाउँपालिका भवन गङ्गामा
गङ्गा मावि सायद बाने स्कुल रहेको छ।
बाने।
त्यहाँनिर चाहिँ अहिले विद्यार्थीको लाइन लाइन गरेर पनि छ। हल्का जुम गरेर देखाउँछु, खासै क्लियर त आउँदैन, त्यही पनि तपाईँलाई म त्यहाँनिर नजिक गएर पनि त्यो भवन देखाउनेछु। भिडियोलाई चाहिँ यस्तै गरी ट्याक्क अन्त्यसम्म हेर्नुहोस्। त्यहाँनिर चाहिँ तपाईँको बिजुवा र बागदुला जाने बाटो देख्न सक्नुहुन्छ। ल देख्न सक्नुहुन्छ, म फाइनली चाहिँ म ट्याक्क त्यहाँनिर भवननिर आइसकेँ, बाने बजारमा म आइसकेँ। देख्न सक्नुहुन्छ मेरो पछाडि रहेको चाहिँ बाने बजार हो है। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, म सर र तपाईँलाई क्यामेरा ब्याक गरेर पनि देखाउनेछु। मजाले यो चाहिँ बाटो जुन लुङ जाने बाटो होइन, यहाँबाट तुसारा तपाईँको कुर्ता लगायत टिमचोर जोडिने बाटो चाहिँ यो रहेको छ। तपाईँलाई चाहिँ म क्यामेरा सट्ट ब्याक गरेर र त्यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। उता चाहिँ हाम्रो कमल दाइले पनि भिडियो खिचिरहनु भएको छ। हेलो कमल दाइ, के छ सन्चै आरामै?
हेलो, हामी अहिले फाइनल्ली लुङ पोखरादेखि चाहिँ हाम्रो त्यो कुल पूजामा समावेश भएर झर्दैछौँ।
अनि अब त्यहाँ काम चाहिँ ट्याक्क त्यहाँनिरको नौबहिनीको भवन लगायत बानी बजार चाहिँ म तपाईँलाई यदि देख्नु भएको छैन भने अब भिडियो मार्फत भए पनि हेर्नुहोस् है, एकदम रमाइलो छ, एकदम रमाइलो क्या भवन। अहिले त अब देख्न सक्नुहुन्छ, अहिलेको पुरै नम्बर प्युठान नम्बरकै वान भवन देखेस् अब नौबहिनीको एकदम ठुलो भवन बनिरहेको छ। त्यो भवनलाई मैले तपाईँलाई क्यामेरा चाहिँ ब्याक गरेर देखाउने छु। देख्न सक्नुहुन्छ यो चाहिँ बानी बजार, यो चाहिँ त्यहाँको बानी बजार पहेँलो पहेँलो कलर त्यो लगाएको चाहिँ हाम्रो स्कुल रहेको छ, जुन गङ्गा मावि बाने चाहिँ होला सायद, जहाँसम्म लाग्छ मलाई। त्यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो जुन यसलाई हामीले लुङखोलो भन्ने गर्छौँ। यहाँ चाहिँ यो बानेको बजार, माथिनिर तपाईँको रातो कलर लगाएको चाहिँ ठुलो हाम्रो चाहिँ नौबहिनी गाउँपालिकाको ठुलो भवन रहेको छ भने देख्न सक्नुहुन्छ। तपाईँलाई जुम गरेर पनि देखाउनेछु। ऊ त्यो माथिको गाउँलाई फेरि के भन्छ कमललाई?
यो उप्लो बाउने त्यहाँदेखि माथि के अरे सिउरकाटी।
तपाईँलाई यो बानेको बजार देखिसकेपछि त्यहाँ माथिनिर जाने तपाईँको अलिकति खाली खाली डाँडो डाँडो जस्तो छ नि, त्यहाँनिर चाहिँ तपाईँको लिगा डाम्रे तपाईँको त्यहाँ माथि सिउलोबाङ जोड्ने बाटो रहेको छ भनेपछि यहाँनिर चाहिँ माथि तपाईँको सानसाना गाउँहरू छ, त्यहाँनिर चाहिँ सिउरीघाटी भन्छ। त्यहाँनिर सिधै हामी माथि पुगेर हामी बाँसकोट पुग्न पनि सक्छौँ। यो चाहिँ देख्न सक्नुहुन्छ तपाईँको फाँट जुन बानी बजारको माथितिर छ भनेपछि तलनिर चाहिँ फाँट रहेको छ। यस्तो मजाले अब रोपाइँ गर्ने कार्यक्रम पनि चलिरहेछ। अब कहिले आलीपाती गर्दै हुनुहुन्छ, कहिले कुलो खर्सिँदै हुनुहुन्छ भनेपछि त्यसै गरी अब तपाईँलाई हामी माक्रे जुन खोलाको बिचमा रहेको मन्दिर छ त्यो मन्दिर पनि मैले देखाउने छु। भिडियो चाहिँ मजाले हेर्नुहोस्। नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कस्तो लागिरहेछ तपाईँलाई कमेन्ट गरेर मलाई सल्लाह सुझाव पनि दिनुहोस् है त।